गत माघ 21 श्री पञ्चमीदेखि जुन यो जयनगरमा देशकै ठुलो काठको फर्निचर मेला लाग्दछ, यो मेला चाहिँ अहिले कस्तो चलिरहेछ?
मेला एकदमै राम्रो छ, राम्रो कन्डिसन छ। व्यापारको अवस्था हेर्दा पनि एकदमै गतिलो व्यापार चलिरहेको छ। यो चाहिँ विगत हाम्रो यो जुन श्रीपञ्चमीबाट सुरु भएको मेला हो, अहिलेसम्म हेर्दाखेरि धेरै व्यापारीहरूले आफ्ना सामानहरू बेचिसक्नु भएको छ र अर्को दुई र तेस्रो पटक पनि ल्याउने क्रम जारी छ। र यो मेला तपाईँको महाशिवरात्रिको एक हप्ता पछिसम्म मेला चल्ने गर्छ र अहिले व्यापारको क्रम एकदमै राम्रो छ। पछिल्लो जुन गत वर्षमा जुन व्यापार भएको थियो त्योभन्दा एकदमै राम्रो व्यापार यसपालि चलेको छ।
अहिले चाहिँ व्यापारीहरू चाहिँ कति लोडको सामानहरू यहाँ ल्याइसक्नु भएको छ, उहाँहरूबाट के छ प्रतिक्रिया?
अहिले उहाँहरू धेरैजनाले त 3-4 लोडसम्म पनि गर्नुभएको छ। अब कोही कोही व्यक्ति, कुनै कुनै व्यापारीहरूले अब एक लोडकै सकाउन खोजिराख्नु भएको छ, तर प्रायःजसो व्यापारीहरूले तपाईँको चाहिँ चौथो लोडसम्म पनि आफ्ना सामानहरू ल्याएर यहाँ बेच्न सुरु गरिसक्नु भएको छ।
पहिलाभन्दा यसपालिको कारोबार कतिको बढेको?
राम्रो बढिया छ। अब किनभने पोहोर साल थोरै व्यापार धिमी गतिमै चलेको थियो, तर यहाँ चाहिँ व्यापारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको राम्रो छ। किनभने पोहोर साल त 2 लोड कटाउन कटाउन धौधौ परेको थियो उहाँहरूको, तर यसपालि त 3 देखि 4 लोडसम्म पनि आइसकेको छ। सबैजना व्यापारीको मन लाग्दो चाहिँ यसपालि व्यापार भएको छ।
मेला चाहिँ तपाईँको अहिले जुन हिसाबले अगाडि जानुपर्ने हो, यसलाई अझै बढाउन विकराल रूपमा तपाईँले अघि पनि एक्सपो रूपमा लैजानुपर्छ भनेर भनिसक्नु भएको छ। यहाँको अरू निकायहरूबाट के कस्तो यहाँ अहिलेसम्म भएको?
अहिलेसम्म अरू निकायबाट पहिलाको पनि भिडियो मार्फत मैले जानकारी गराएको थिएँ, अहिले पनि म गराउँदैछु। यहाँको हाम्रो जुन यो देश सङ्घीयतामा छ, 3 तहको सरकार छ, तिनै तहको सरकारको कसैको पनि चासो यहाँ आउन सकेको छैन। अब जे गर्नु छ यहीँ मेलैकै यो टेन्डर हामी गर्छौँ होइन, त्यो टेन्डरबाट आएको पैसाबाट हामीले के गर्छौँ भने त्यो मेलालाई व्यवस्थापन गर्छौँ। तर पनि आउँदो दिनमा योभन्दा पनि अझ चाहिँ राम्रो तरिकाबाट यो मेलालाई वृद्धि विकास गराउने, यो देशकै एउटा जुन म बारम्बार भनिरहेको छु, देशकै एउटा गौरवको रूपमा यो मेलालाई चिनाउने हाम्रो प्रयास जारी रहन्छ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।